गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड भएको भए रातभरि तपाईँसँग बोल्थ्यो होला त। त्यो चित्त बुझाउनुलाई बोलिरह हो। गर्लफ्रेन्ड भएको भए तपाईँलाई अघि नै मैले भन्थ्यो, तपाईँ त हेरेर चित्त बुझाउनु हो क्या। गर्लफ्रेन्ड भएको बोलाउनु पनि सकिन्थ्यो नि त। हामी जस्तो रन्डोको ए कुरा बुझ्दैन क्या।
बुढी छ हौ।
मैले चाहिँ मुखैले बोल्छु होइन, धेरैजना हुन्छ म जस्तै प्यारो दाइहरू होइन, धेरैजना हुन्छ, रन्डो रन्डै हुनुहुन्छ उहाँहरू पनि। अर्को अगाडि देख्नै नसक्ने, झिस्किरहनु मन लाग्ने। यहाँ चाहिँ म मात्रै छु, म जिस्किँदा जिस्किँदैन, उनीहरूलाई नजिकसम्म म जिस्किँदैन। दुई चारचोटि त म फर्केर पनि आएको, भेट्न बोलाएको थियो,
कहाँ कहाँ?
भेट्न बोलाएको थियो, त्यो होटल रहेछ, खासमा थाहा थिएन। म माथि रुममा छ है, मेरो घरै हो भने थियो, घर रहेछ भनेर गएको, सुइसुई गयो। सेक्युरिटी होला नि त अब कम्पनीको भनेर सेक्युरिटीलाई आइडी देखाएर गयो, होटलमा बसिरहेको रहेछ। अनि त्यसरी गएँ गएँ, अनि माथि जाँदा त किचन पनि छैन त्यसकै बाजे। मैले
त्यही रुममा छ हो सोल्टिनी उसको बुढी त। तपाईँको बुढी पनि छ?
हजुर,
तपाईँको बुढी पनि त्यही रुममा बस्छ?
अनि बुढा यहाँ बसेपछि बुढी चाहिँ छिमेकीको रुममा गएर बस्छ त। क्वेसन पनि मिलाएर सोध न हो, के सोधिरहेछ, बुढी कहाँ छ, बुढा यहाँ बसे, तपाईँ घरमा छ भने बुढा कहाँ छ?
कतारमा।
कतार भएर बोलाएको दिनदिनै लाइभमा देखेपछि त्यस्तो बोलिन्न, किनभने नेटले त्यति धेरै दिनदिनै काम गर्दैन क्या, वाइफाई स्लो हुन्छ नि नेपालमा त नि। 4-5Gलाई त एड गर्नुपर्छ, कम त गाह्रो छ।
के भन्छ?
तपाईँ के छ त्यो भन्नु न, के भन्छ होइन, मलाई थाहा पाएँ तपाईँको कतारमा रहेछ।
के थाहा भयो?
हजुर,
के थाहा पाउनु भएको?
यो नानी पनि झ्यापमा रहेछ, आफैले बोलेर पनि आफैलाई थाहा छैन भनेपछि झ्यापमा त हो नि। हुन त नेपालमा सस्तो पाउँछ आएर, त्यो
उडी च्यु मलाई यो लापा
आएर भनेको बुझ्दो रहेछ। मैले भन्न खोजेको थियो, तपाईँले बुझिसकेर चाहिँ म भन्दिनँ।
यहाँ यो झ्याप झ्याप लाउले
यसलाई थोपो ल्याक पान ल्याकपछि पुग्छौँ तिलमा सेवा गरेर ख्वासीमा ल्याम के
मागिला कोला। सरी।
सातो यति बोलेपछि नानीको सातो भएन। दादाहरूले बुझ्नेले बुझिरहनु भएको छ, नबुझ्नेलाई त्यो रिस नगर्नु होला होइन।
झिगु चाजी
तपाईँहरूलाई मैले केही पनि भनेको छैन, उहाँलाई पनि नराम्रो केही सोचेको छैन।
झिगु चाजी झिगु चाबा।
दिदीहरूलाई सेम रेस्पेक्ट सधैँभरि। अहिले चाहिँ गफ धेरै नबोलौँ, म बुझ्छु, म धेरै चिजहरू बुझिरहेको हुन्छु।
गेम लाउने कि जाने त खेल्ने सोकम?
गेम खेल्ने हो र हेरिरहँ जस्तो हुन्छ अनुहार। तपाईँ रिक्वेस्ट पठाउनु थिच्न त मैले सक्छु त हौ जिन्दगीमा। मैले रिक्वेस्ट पठाउँछु भन्ने चाहिँ नसोच्दा हुन्छ जिन्दगीमा कहिले पनि।
किन?
म कहिले पनि त्यस्तो रिक्वेस्ट पठाएर आमा यत्रो राम्रो यत्रो ठुल्ठुलो ज्यानका मान्छेसँग खेल्न सक्दिनँ मैले। गेम
हार्यो।
नि हार्नु त किन हार्नु, सानै भए पनि ज्यान डराउँदैन है नेपाली हो। नेपालीको सानै भए पनि ज्यान कहिले पनि डराउँदैन फेरि। यति चाहिँ याद राख्नु।
अन्त अब नखेल्दैन त 5 इन स्टिक झारेर खाएर जान्छ कपलक्कै।
हजुर
5 इन स्टिक झार्न पर्यो क्या।
झार्दैन तिमीले, यत्रो बेरमा नझारेको अहिले झार्छ होला त।
प्लिज गाइस
तिमीले झार्छ भनेको 45 मिनट।
Guys, double tap. Sandeep welcome.
ल म अनुहार देखाउँदैन, तपाईँ पट्याउनु नि त मेरो दाईहरूलाई दिजूहरूलाई,
न पट्याए नि मान्दैन यार, कत्रो पट्याइरहेको छु।
केही गर्नु पर्दैन, पटिरहेछ। म
के मान्छे
आफै त पटेर लट्ठै भइसक्यो जिन्दगीमा। खाडी मुलुकमा घुम त्यो के भन्छ घुम्टो ओढ्ने होइन, कालो त्यो बकडा हेर्न गयो भने, छोरी मान्छे हेर्न गयो भने खाडी मुलुकमा त्यही घुम्टो ओढ्ने यताउति हुन्छ भन्यो।
गाइस एउटा फुल, गाइस एउटा फुल, एउटा फुल।
त्यतिसम्म तिमी जस्तो फिलिङमा चाहिँ हुन्न, त्यसम्म हुन्न। तर उहाँ एकदम ज्ञानी मान्छे हो। कि उहाँले जित्नु पर्यो कि मैले जित्नु पर्यो, दुईजना जसले जिते पनि भयो होइन, no problem.
Thank you Sandeep.
सधैँभरि हराइरहन पनि मन लाग्दैन मलाई,
Same same.
सबैजना माया चाहिँ बराबरी हुनुपर्छ।
Double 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 double. Last second, last second guys, double double.
कतिजना हुनुहुन्छ हजुरकोमा?
Last. मेरोमा त 92 जम्मा। Thank you Sandeep.
92जना सक्दैन
कसैले ठोकिरहेको छैन डबल ट्याप, अनि 20,000 त पुगेको छैन डबल ट्याप।
अनि
त्यो पनि हजुरको लागि हो नि, हजुरले ल्याइदिनु भएको नि, नत्र त 60 जना हुन्थ्यो जम्मा, कहिले 30 जना कहिले 20 जना हुन्थ्यो।
कतिचोटि कति
हजुर आएपछि त मेरोमा भ्युवर त फेरि कुटुङ टुङ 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 आउँछ त।
तपाईँलाई चाहिएको चाहिँ कति चाहियो होला नि?
1000 भए त पुग्थ्यो नि,
हजुर
1000 भए त पुग्थ्यो नि।
मैले त्यो युरोपको भन्दा पनि तपाईँ त खतरै रहेछ नि। एउटा थियो क्या अस्ति भर्खरै भिडियो भाइरल भइरहेको थियो,
मैले भ्युवर भने क्या, भ्युवर भने के, मलाई भ्युवर चाहियो भने के 1K हजुरलाई जस्तै।
72 भ्युवर्स भनेको त टिकटक चलाएपछि आइहाल्छ नि।
खै त मैले त अहिलेसम्म के भन्नुभएको त 1K त म मेरो त नर्मली हो त।
गेजहरू 700 जना हुनुहुन्छ उतातिर जानु, एकदम राम्रो मान्छे है।
एकचोटि
यत्रो ठुल्ठुलो टाउको बोकेर आएको मान्छे भाग्यमानी हुन्छ। मेरो हजुरबाले भन्नुभएको थियो टाउको ठुलो मान्छे भाग्यमानी। उहाँको टाउको एकदम ठुलो छ।
त्यो त भाइ त बिचरा त्यहाँ चामल केलाइरहेको छ, बिहा ठिपिरहेको छ कुचु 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 गरेर।
होइन होइन, अभागीको लागि त मैले भनिनँ, हजुरबाले भन्नुभएको थियो मलाई।
गाइस यो म्याच चाहिँ जितौँ न प्लिज है, थोतुको झार्दिउँ न, विन स्टिक झारौँ न गाइस, यो म्याच चाहिँ जितौँ न गाइस, जितौँ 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 जितौँ।
ल गाइज उतै गएर झारिदिनु, मलाई पनि झारौँ झारौँ मन लागिरहेछ। झारिदिनु विन हो, यत्रो धेरै भएपछि विन झर्नु मन लाग्दैन भने। उहाँको इच्छा पनि झारेर गाइज उतातिर पेलौँ यतातिर नपेलौँ, म सक्दिनँ। विन झार्न झऱ्यो।
झरेकै छैन यार, 101 जनाले गर्दा नि झरेन।
कति बाँकी छ? अलिकति बाँकी होला। फेरि एकचोटि ट्राई गर्छु। त्यस्तो भइरहन्छ नि, त्यस्तो भइरहन्छ।
ट्रिपलमा खेलौँ न साजन गाइस, ठोकौँ न ठोकौँ सबै गाइस, ट्रिपलमा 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 ट्रिपलमा।
हामी बाख्रा चराउने बेलामा खेल्ने मान्छेलाई तिर्पलमा खेल्दा फरक पर्दैन। game भनेको गोटी, हाम्रो बाख्रा चराउने बेलामा गोटी खेल्थ्यो क्या गेम।
Thank you for the guys triple.
त्यो तिर्पल सिर्पल फरक पर्दैन हामीलाई अहिले।
गाइस ट्रिपलमा खेलौँ न गाइस, ट्रिपल ट्रिपल triple triple triple.
जति अहिले यहाँ खेलिरहेछ नि, पहिले खेलेर सकिरह हो हामीले।
खेलेको
हजुर
बाख्रा चराउँदा खेलेको
आमा, त्यो त इम्पोर्टेन्ट चिज हो त्यतिखेर। बाख्राले मकै खाए पनि छोड्थेन। कबड्डीमा म पुगेको थियो अनि कबड्डीमा पुगेर बाख्राले मकै खायो ए छोड छोड जा भनेर कहाँ छोड्छु त, हारेर जाने भाइ। समस्या हुन्थ्यो त्यतिखेर पनि, आमाले गाली गर्नुहुन्थ्यो, बाबाले कुट्नुहुन्थ्यो, थाहा छ मलाई। तर मलाई जितको प्रतीक्षामा थियो, मैले जितेरै जान्थेँ
दुईटा फुल,
कबड्डी खेल्दा।
दुईटा फुल, ल दुईटा फुल
भाँडाकुटी झन् अर्को कुरा, भाँडाकुटी त धेरै खेलिन्थ्यो हामीले।
खेल्ने बेला नि हो नि। अल्ला रे हाम्रो 88 जना दुईटा फुल पनि फाल्दैनन्, कति सेल्फिस छन् देख्नुभयो नि। गइसक्यो 8 सेकेन्ड गाइस, दुईटा फुल पनि फाल्दैनन्।
यामा फ्याल्यो भने केटाहरू दुइटा छैन तपाईँहरूको, उता गएर दुइटै फ्यालिदेऊ न, साला लन्टै साफ हुन्छ यार।
बाबा त पारिहाल्छ।
त्यसैले चित्त दुखाइरहेछ हामीलाई, चित्त दुखाउने, चित्त दुखाउने, चित्त ऊ के के गर्ने भनेको उसैले दुइटै उता फ्याल्यो। नयाँ बरु हेर्न मात्रै आउनु, बाङ बुङ उतै फ्यालेर बुढाहरू।
गाइस गाइस त्रिपलमा खेलौँ, त्रिपलमा त्रिपलमा खेलौँ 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 खेलौँ। तिनवटा लाग्छ कि गाइस, एउटा हान्दा तिनवटा गाइस, तिनवटा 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 गाइस, तिनवटा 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 तिनवटा।
तिनवटा लागेपछि खेल्छ तपाईँहरूले। हामीले त कतिखेर खेल्छ भन्ने कुरा सोधेकै छैन तपाईँले, तर आफै भनिदिन्छु।
र त तपाईँ ड्रिङ्क त गर्नुहुन्न नि,
हजुर
ड्रिङ्क त गर्नुहुन्न नि,
ग्रिन
ड्रिङ्क्स।
ड्रिङ्क्स
यस।
वाटर चाहिँ ड्रिङ्क्स गर्छु। अस्ति वाटर ड्रिङ्क्स गरेर गएको, उसले मलाई क्वेसन गरिरहेको थियो, हे वाटर ड्रिङ्क्स रे क्या।
भेट भएकै क्लबमा थियो नै, भेट भएकै क्लबमा थियो।
त्यही छ होइन र ऊ त
उसले वाटर, म त केही खान्न, वाटर ड्रिङ्क्स गरेको भनेको। भेट भएको क्लबमा भएपछि उसलाई वाटर ड्रिङ्क्स मन परेन। क्लब भन्,
अहिले किन लुकिरहेको त? अनुहार देखाए नि हुन्छ नि।
अहिले पनि म क्लब जस्तै हो।
खोइ थोतेलाई उठाउ त अरे। सुत्या सुते खान बिचरा गाह्रो भएर आज दिनभरि त्यो गाडीको स्टेरिङ हल्लाउँदा हल्लाउँदा घुमाउँदा घुमाउँदा गाह्रो भयो
यहाँ सुन्नु, थोतेको हातपत्तो उठ्दैन रे क्या शरीर।
यार। 7 विन स्टिक भइसक्यो यार।
मैले तपाईँलाई जित्नु भनिरहेको छु त हौ।
न्युयोर्क welcome. अब जित्ने हो, अब मैले जित्ने हो।
उहाँलाई जिताउने मान्छेलाई पनि मैले रेस्पेक्ट गरिरहेको छु होइन। उताबाट जिते पनि यताबाट जिते पनि फरक परेन। I best respect. हारे कि जित्यो?
मैले अहिले पनि झार्न सकिनँ हौ विन स्टिक।
झर्नालाई मैले 9मा गनेको थिएँ नि, 9 पुगेर मेरो नानी तिमीले झार्छु भनेर खोजेर हुन्न कि झार्ने मैले हो, टाइम मेरो हुन्छ नि, कतिखेर झार्ने हो भन्ने कुरा त।
हेरौँ न, म लाइभ सेयर गरिरहेको छु ल।
जति पनि चुरीफुरी गरे पनि 9मा हो क्या झार्ने, किनभने त्यतिसम्म क्यापेसिटी मसँग छ।
याम याम आएगा गाइस डबल।
बिचमा आएर झारिदियो भने चाहिँ त्यो गदारी हो दाइहरू, भाइले सकेन भनेर आउने हुन्छ। तिमी खुसी होला, it's okay होइन।
यस 7 स्टिक झार्न पर्यो। 42 लेभल भएको के काम लाग्यो?
भनेपछि मा कसम दाइहरू झार्दा हुन्छ है। अहिले झार्न लाउँछु मैले, दाइहरू झार्दा हुन्छ है। यस यस भनेपछि झार्दा हुन्छ। औ नो चाहिँ भनेको छैन, यस यस भनेपछि झार्दा हुन्छ सबले।
कस्तो होइन बिचरा होस् रे बरु, कस्तो भन्यो। गाइस तिनवटा
झार्नु झार्नु मलाई पनि सन्चै हुन्छ, झार्दियो झार्दियो मेरो उही
के हो
सुत्छु, अनि त्यसपछि सुत्छु क्या म पनि।
अब गाइस? दुईटा तिनवटा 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 गाइस, तिनवटा रोज, तिनवटा रोज, तिनवटा रोज, तिनवटा रोज, तिनवटा रोज, तिनवटा रोज। थोते आज म झार्न सक्नु भयो गाइस। तिनवटा रोज एस एस सबैले एकवटा रोज हानौँ न गाइस। Thank you Prem Lama. अल्लारे गाइस, गाइस तिनवटा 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 तिनवटा
झारौँ झारौँ।
अल्लारे एपिलो टाइस, एपिलो टाइस। Thank you अल्लारे। अब एउटा thank you Ram.
दाइहरू मैले हेरिरहेको छु कसरी झार्दछ हेरौँ न बुढाहरू।
कस्तो लेभल छ अब हानौँ त।
भाइको अगाडि कसरी झार्छ? Win win.
या नारायण केसी या झारौँ न। एसएस कस्तो होला, एउटा म्याच जिताउँदैन एसएसले यत्रो लेभल भएर।
नै तिमीले झारो भन्दै त्यो के हो तिम्रो कुर्ता हो कि के हो, तानेको तानै छ त अघिदेखि। के झार्नु भने win
होइन। Triple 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 win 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 guys, triple triple
win झार्नु भने कि कुर्ता झार्नु भने
guys triple खुलेर नि काम लागेन है एउटा हाट नहान्नाले। हेत्तेरी
लाग्दैन। सबले थाहा भइसक्यो क्या, राम्रो मान्छेको कपाल कालो नै हुन्छ भन्ने कुरा। मैले भन्न मात्रै भन्छु, मैले दाइहरूलाई मैले देखाउँदिनँ।
छ मलाई,
तपाईँलाई पनि थाहा रहेछ भने सक्छ त नि।
देखाएको छु मैले नि। Thank you Pradeshiya.
तपाईँ पनि कपाल कालै हो?
रातो रातो छ।
कलर बेला बेलामा लगाइरहनु,
रातो रातो हुन्छ, कलर लाएन भने कालो हुन्छ मेरो त। हजुर।
लगाइरहँदा चाहिँ खैरो हुँदो रहेछ, लाउनु छोडेपछि कालो हुँदो रहेछ होइन कपालको रङ।
अँ
यति चाहिँ भनेपछि है क्या हाम्रो उहाँलाई सपोर्ट गर्नुहोस्, नो प्रब्लम। यो लास्ट गेम हो, म अन्तिममा छु। उहाँको सोर्स, उहाँको शब्दले म ढलिरहेको छु यहाँ। तर्किनु त म तिनिक तिनिक तर्किरहेको छु, तर पनि उहाँको शब्दले झन् धेरै धेरै ढलिरहेको छ होइन।
लास्टमा धारौँ न यार,
तपाईँले त्यो हात कहाँ के गरे हो त्यो खास
मान्छेलाई यहाँ कस्तो एलर्जी भइरहेछ।
केमा? म ढल्छु भन्दा तपाईँ नै पहिला ढल्ने हो कि हो? आमा समस्या बनाएर हेल्प गर्नुहोस् है गाइजहरू, के के गर्नुपर्छ उहाँलाई गर्नुहोस्। एलर्जीको औषधि त कसैले बोकेको हुन्न, तर प्राइभेट यहाँ विदेशमा बस्ने मान्छेहरूलाई एउटा सुई चाहिँ दिएको हुन्छ, हानेपछि ठिक हुन्छ। मेरो दाईहरूलाई पनि छ, म प्रायः दाईहरूलाई मात्रै लिन्छु, दिदीहरूलाई लिन्न।
कतातिर दुलो छिर्या हो।
त्यो ठाउँ त तिमीले भर्खरै साफ गरिरहेछ। भगवान् त्यो फाइनल हो गाइस। अब चाहिँ म जान्छु होला, अब म अति पनि हुनुहुन्न जिन्दगीमा। गऱ्याङ गऱ्याङ साला त्यो के भन्छ मकैको के अरे कोदोको ब्याट राख्नलाई वैशाख अहिले वैशाख लगाइरहेछ, गोडे जस्तो गऱ्याङ गऱ्याङ गोडिरहेछ त। त्यस्तोसम्म त हुनु भएन नि।
थोतेको घर बा।
मेरो घर एकदम विकट विकट ठाउँमा हो, म कुनै सहरिया क्षेत्रमा हुर्किएको मान्छे पनि होइन, विकट ठाउँमा। म नेपाल गएपछि मेरो घर देखाउँछु, तर खतरा यस्तो त गर्नु हुन्न जिन्दगीमा। सुत्नु तपाईँ,
अब म सुत्छु ल ल, हजुर नै सुत्ने होइन?
हेर्न नसकेर ढल्किया मैले। कहाँको कन्या हो जिन्दगी?
होइन पागल, यो त के गर्नु थाल्यो मान्छेलाई यहाँ कस्तो छटपट भइसक्यो यहाँ। मलाई बाथरुममा अब छुट्टी
मैले मात्रै होइन, भ्युवर्सले पनि देखेछ होइन। यसो क्या टेक केयर लाइफ होइन, यस्तो हो, यस्तो हो, लाइफ जानेसम्म गर्नुहुन्न क्या।
ल है, काम त अनु। अँ
भोलि पनि लाइभ बस्नुपर्छ, त्यही भएर भोलि आउनु होला।
Welcome.
म बेलामा आउने भोलि चाहिँ।
तपाईँ एकदम ज्ञानी हुनुहुन्छ, तपाईँले भनेको मान्नुहुन्छ, तर आज मान्नु भएन। तपाईँले कहाँ कहाँ कन्याउनु भएको थियो
मैले त्यस्तो गर्ने होइन नि त।
त्यो होइन, त्यो लाइफमा अन्तिममा त्यसरी नकन्याउनु होला।